कालो पानी हुन्छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। पानीको कुनै रङ र आकार हुँदैन भनेर हामीले पढेका र सुनेका छौँ, तर कालो पानी पनि बजारमा पाइन्छ। भारतीय चलचित्र अभिनेत्री काजल अग्रवाल, अरोडा, उर्वशी रौतौला र अन्य कैयौँ कलाकारहरूले यस्तो पानीको प्रयोग गरिरहेको खबर सार्वजनिक भएको थियो। हाम्रो शरीरको 70% पानीले बनेको हुन्छ, जसले गर्दा शरीरको सबै हिस्सामा पानी पुग्दै तिनले राम्ररी काम गरून् भन्नका लागि पर्याप्त मात्रामा पानी पिउनु आवश्यक हुन्छ। हाम्रो शरीरबाट खराब कुराहरू बाहिर निकाल्नका लागि समेत पानी सहयोगी हुन्छ। त्यसैगरी यसले शरीरमा उचित तापमापन कायम गर्दै शरीरको विभिन्न भागमा खनिज नुनको मात्रा पुर्याउन सघाउँछ। पाचन प्रणाली प्रभावकारी बनाउन समेत पानीको भूमिका अहम छ। कालो पानी बेच्ने कम्पनीहरूका अनुसार उनीहरूका उत्पादनमा 70% भन्दा धेरै खनिज तत्त्व मिसाइएको हुन्छ। कालो पानीमा म्याग्नेसियम र क्याल्सियम जस्ता तत्त्व हुने गर्छन्। उत्पादनकर्ता कम्पनीहरूका अनुसार त्यसको मात्राको अनुपात भने फरक फरक हुन सक्छ। कम्पनीहरूको दाबी अनुसार कालो पानीले पाचन प्रक्रियालाई तीव्र पार्छ, अम्लीय तत्त्वको उत्पादन कम गर्छ र प्रतिरक्षा प्रणाली बढाउँछ। साधारण पानी र कालो पानीमा के फरक छ? पोषण सम्बन्धी विज्ञ डाक्टर रुथ जयशिला भन्छिन्, हामीले सामान्य रूपमा पिउने पानीमा केही खनिज तत्त्वहरू केही कम मात्रामा हुन्छन्। ती खनिज पदार्थ हाम्रो शरीरका लागि अत्यावश्यक हुन्छ। केही अवस्थामा तिनको कमी हुने अवस्थाले गर्दा मानिसहरू बिरामी पर्न सक्छन्। आरओ फिल्टरको पानीमा पिएचको स्तर कम हुन्छ। त्यसैगरी यसमा अम्लीयपन धेरै हुन्छ, जसले गर्दा कहिलेकाहीँ शरीरलाई आरओ पानीले गर्दा असहजता सिर्जना हुन सक्छ। फलस्वरूप हामीले कहिलेकाहीँ भिटामिन र अतिरिक्त रूपमा पोषण तत्त्व लिनुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूका लागि कालो पानी केही हदसम्म सहयोगी हुन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा के पनि हो भने यी कुराहरूको तुलनामा प्राकृतिक विकल्प सधैँ धेरै फलदायी हुन्छ। तरल रूपमा हुने खाद्य पदार्थहरूमा अम्लीयपन र क्षारीय तत्त्वलाई पिएचले मापन गरिन्छ, जसलाई 0 देखि 14 अङ्कको स्केलमा मापन गरिन्छ। यदि कुनै पानीको पिएच तह 1 छ भने त्यो निकै अम्लीय भएको ठानिन्छ। त्यसैगरी पिएच तह 13 छ भने त्यसको क्षारीय तत्त्व धेरै भएको ठानिन्छ। सामान्य रूपमा हामीले जस्तो पानी पिउँछौँ त्यसको पिएच तह 6 देखि 7 को बीचमा रहने गर्छ। यद्यपि अल्काइन पानीको पिएच तह 7 भन्दा अधिक हुन्छ, जसको अर्थ सामान्य रूपमा पिइने पानीको तुलनामा कालो पानी अधिक क्षारीय हुन्छ। डाक्टर रुथ जयशिला थप्छिन्, यद्यपि पानीले अल्काइन पानीमा पिएचको स्तर धेरै भएकाले मात्र यो फाइदाजनक हुने भन्न सक्दैनौँ। त्यो पानीमा रहेको खनिजमा निर्भर रहन्छ। त्यसै गरी ती खनिजहरू शरीरको विभिन्न हिस्सामा कसरी पुगिरहेका छन् भन्नेले समेत अर्थ राख्छ। कालो पानीले कसलाई फाइदा गर्छ? अध्ययनहरूका अनुसार कुनै खास प्रकारका स्वास्थ्य समस्याहरू हुनेका लागि अल्काइन पानीले फाइदा गर्छ। उदाहरणका लागि पेप्सिन नामको एक इन्जाइमले गर्दा पेटमा अम्लीयपन महसुस हुन्छ। अमेरिकी नेसनल लाइब्रेरी अफ मेडिसिनको एक अध्ययनका अनुसार अल्काइन मिनरल पानीको पिएच यदि 8.8 भएमा त्यसले उक्त इन्जाइमको प्रभावलाई कम गर्न सकिन्छ। त्यसैगरी जापानको ओसाका युनिभर्सिटीको ग्रेजुएट स्कुल अफ मेडिसिनका विशेषज्ञहरूको सन् 2018मा एक अध्ययनले थाहा पाए अनुसार अल्काइन इलेक्ट्रोलाइट पानीले पाचन क्षमता सुधार गर्न र कब्जियतबाट पर रहन मद्दत गर्ने जनाएको छ। अमेरिकाको टमस जेफरसन युनिभर्सिटीका विशेषज्ञहरूको अनुसार साधारण पानीको तुलनामा अधिक पिएच तह हुने अल्काइन पानीले रक्त प्रवाहलाई राम्रो बनाउँछ। मेडिकल न्युज वेबसाइट the हेल्थलाइनका अनुसार माथि उल्लेख गरिएका तीनवटा अध्ययनमा तिनको तह निकै सीमित रहेको र त्यस्ता दावी पुष्टिको लागि व्यापक शोधको आवश्यकता पर्ने बताइएको छ। कालो पानी के हो? ब्ल्याक वाटरलाई अल्कलाइन पानी वा अल्कलाइन आयोनाइज्ड वाटर समेत भनिन्छ। Evidence based complementary and alternative medicine EBCAM नामक मेडिकल जर्नलका अनुसार जिएम र शारीरिक अभ्यासपछि शरीरबाट धेरै पसिना बगेमा कालो पानीको प्रयोगले धेरै सहायता दिन सक्छ। खासमा त्यसले इलेक्ट्रोलाइट्सको आपूर्ति बढाउँछ। EBCAMका अनुसार प्रयोगशालामा मुसाहरूमाथि गरिएका परीक्षणपछि थाहा भए अनुसार अल्कलाइन पानीले शरीरको उपयुक्त तौल कायम राख्न सघाउँछ। यसले शरीरमा मेटाबोलिजमको प्रक्रियालाई समेत तीव्रता दिन्छ। त्यसैगरी केही कम्पनीहरूले आफ्ना विज्ञापनमा दावी गरे अनुसार पिएचको तह 7 भन्दा माथि हुने अल्कलाइन पानीले शरीरमा बढ्दो उमेरका सङ्केतलाई कम देखाउँछ। यद्यपि ABCMMको रिपोर्टमा शोधकर्ताहरूले ती दावीको पछाडि कुनै वैज्ञानिक प्रमाणहरू नरहेको जनाएका छन्। फिनल्यान्डको युनिभर्सिटी अफ तुर्कुका एकजना प्राध्यापक मरिन मर्नले गरेको एक अध्ययनका अनुसार कालो पानीको अत्याधिक प्रयोगले बान्ता हुने समस्या सिर्जना हुन सक्छ। त्यसैगरी शरीरभित्र रहने तरल पदार्थको पिएच स्तरमा समेत यसले बदलाव ल्याउन सक्ने जोखिम रहन्छ। एकजना पोषण विज्ञ निता दिलीपले खनिज तत्त्वहरूको अधिक प्रयोग स्वास्थ्यको लागि ठिक नहुने बताउँछिन्। उनी भन्छिन्, खनिज तत्त्व स्वास्थ्यका लागि राम्रो मानिन्छ, तर यसको अत्याधिक प्रयोग शरीरका लागि विषाक्त बन्न सक्छ। यसको कमीले समेत रोगहरू निम्तिन सक्छ। क्याल्सियमको अधिक मात्रा लिँदा हाइपर क्याल्सियम हुन सक्छ। त्यसैगरी खनिज पदार्थ धेरै हुँदा हेमोक्रोमेटोसिस हुन सक्छ।
जसले गर्दा कुनै पनि खनिज तत्त्व हामीले आवश्यक मात्रामा मात्र लिन जरुरी छ। मात्रा धेरै हुँदा त्यो घातक हुन सक्छ। निता दिलीप भन्छिन्, सेलिब्रेटीहरूले यसको प्रयोग गरिरहेको कुरा सत्य हो। उनीहरूसँग स्वास्थ्य विज्ञ तथा पोषण विज्ञको टोली समेत हुन्छ। त्यसैले कसैले त्यो प्रयोग गरिरहेको छ भन्दैमा हामीले समेत त्यसै गर्नुपर्छ भन्ने छैन। हरेक व्यक्तिको शरीर भिन्न हुने कुरा हामीले हेक्का राख्नुपर्छ।